परेको छ। सबभन्दा समस्या सुनको उपलब्धताको बारेमा आयो। एक महिना अघि प्रत्येक दिनको जुन 20 किलो आउने सुनको कोटा थियो, सरकारले डलरको कमीको कारण त्यसलाई आधी गरे 10-10 किलोमा झारिदिएको छ। त्यस कारणले हामीलाई महासङ्घ, दुवै महासङ्घलाई समस्या परिरहेछ। आफ्नो पुरै देशमा छरिएको सदस्यजीहरूलाई कसलाई कुन हिसाबले सुन कच्चा पदार्थ आपूर्ति गर्ने, यो विकट समस्या छ। यो रहन्छ पनि, यो सधैँको समस्या छ हामीलाई। केही दिन अघि सुनको भाउको उतार चढाव, युक्रेन रुसको बिचमा युद्धको कारणले जुन सुनको रेटमा उतार चढाव भयो, त्यस कारणले 81 सुनको भाउ बढ्यो और हामी पुरै देशमा माइनस 2000देखि 5000सम्म प्राप्त गरे। त्यस बेला ब्याङ्कबाट सुन उठ्ने बन्द भयो। तर अब बिस्तारै बिस्तारै विवाहको सिजन आइरहेछ। सुनमा हिजो जनकपुरमा मैले थाहा पाएअनुसार 2 दिन अघि माइनसमा थियो, आज प्लसमा भयो। हिजो 100 प्लस थियो, आज 500 प्लस भयो। यो क्रम बढ्दै जान्छ और यो समस्याको पर्मानेन्ट सोल्युसन छँदै छैन। 2 महिना अघि म एउटा ब्याङ्कको अध्यक्ष पनि छु। त्यो ब्याङ्कर एसोसिएसनको बैठकमा उद्योग मालिक महासङ्घको अध्यक्षजी, वित्तमन्त्री, विभिन्न राष्ट्र ब्याङ्कका गभर्नरहरू सबै एक ठाउँमा बसेको थिए। उहाँले भनिदिनु भयो कि हाम्रो डलरमा धेरै कमी भइरहेछ, रेमिटेन्स आइरहेको छैन, त्यस कारणले 6 महिनाको भित्रमा सायद औषधि तथा अनाजहरूको लागि पनि डलर मिल्ने गाह्रो हुन्छ। त्यो कुरा ब्याङ्कर एसोसिएसनको मिटिङमा उठिसकेको थियो। त्यसै हिसाबले अहिले हाम्रो श्रीलङ्काको स्थिति धेरै विकराल भएछ। तेलको लागि पैसा छैन, खानाको लागि, अनाजको लागि इम्पोर्ट गर्नको लागि पैसा छैन। बिस्तारै बिस्तारै यही स्थिति सायद 2-4 महिना पछि आउन सक्छ, अहिले कन्फर्म छैन तर आउन सक्छ। हाम्रो देशको पनि विकट स्थिति हुन्छ। हामी सुन चाँदी दुवै महासङ्घ गएर पनि हामी भन्छौँ सरकारलाई कि तपाईँहरू हामीलाई सुन बढिदिनुहोस्, कोटा बढाइदिनुहोस्। उहाँको भनाइ हुन्छ, होइन खाने औषधिको पैसा छैन, विलासिताको चिजको लागि पैसा कहाँबाट हामी लान्छौँ, यो समस्या छ। तर हामीलाई सबै दुईटा महासङ्घ मिलेर गएर वित्तमन्त्री, राष्ट्र ब्याङ्कको गभर्नरजीसँग भेटेर कि यो विलासिताको चिज छैन, हाम्रो देशभरि छरिएको हजारौँ कारिगरहरू, पसलहरूको रोजीरोटीको सवाल छ, यो विलासिताको चिज मात्र छैन भन्नु मिल्दैन, यो हामीलाई गर्नुपर्छ। त्यसपछि अहिले जुन हाम्रो दुईटा महासङ्घको बिचमा मतभेद जस्तो छ, देखेको छ, त्यसलाई समाधान गरेर म यहाँ हाम्रो नेपाल सुन चाँदी व्यवसायी महासङ्घको उपाध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई पनि आह्वान गर्छु कि हाम्रो दुईटा महासङ्घ कसरी एक भएर यो समस्यालाई, यस समस्याको समाधान गर्नको लागि पहल गर्ने तत्पर हुनुपर्छ। हामी दुई महासङ्घलाई हुनुपर्छ। कुनै उपाय छैन हाम्रो व्यवसायीहरूको हकको लागि, हाम्रो पास बाटो नै छैन। हामीलाई अहिलेदेखि प्रेसर न सरकारमा हाल्यो भने हामीलाई बिस्तारै बिस्तारै त्यो 10 किलो कोटा पनि झरेर 5 किलोमा आउन सक्छ। त्यसलागि हामी सबै व्यवसायी आफ्नो आफ्नो स्तरमा, सरकारी स्तरमा, जहाँ जहाँ चितवनको छ, चितवनको सभासदहरूमाथि हामी प्रेसर गरौँ। केन्द्रमा मन्त्रीहरू जसको जससँग सम्बन्ध छ राम्रोसँग प्रेसर गरेर सरकारमाथि हामीलाई कोटा कुनै पनि हालतमा बढाउनुपर्छ, यो आवश्यक छ। हामी आज बिहानै 3टा उपाध्यक्षजी हामी तिनौँ मिलेर कसरी यो गर्ने, यो समस्या समाधान गर्ने हामीले एउटा विचार गरेको छ। हाम्रो अध्यक्षजी अहिले देशभन्दा बाहिर जानेको तयारीमा हुनुहुन्छ। आएपछि हामीहरू बसेर कसरी यो समाधान गरे, सुगमतापूर्वक कसरी समाधान होस्, यो यसमा हामी लाग्छौँ। यो भन्दै म आफ्नो एक दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
अन्य मैले माने यहाँहरूले विगत 4 घन्टादेखि मैले थाहा पाएछ, 4 घन्टादेखि बाहिर पनि ननिस्किकन यो हलभित्रै शान्त भएर एकाग्र रूपमा बस्नु भएको छ। धन्य, मैले यहाँहरूलाई भित्रै मनबाट नमन गर्न चाहेँ। यो पेसाप्रतिको चिन्तन हो जस्तो लाग्छ मलाई। यहाँ सबै साथीहरूले भन्नुभएको छ हामीलाई कच्चा पदार्थको अभाव छ, कच्चा पदार्थ चाहिन्छ, तर हामी महासङ्घका पदाधिकारी साथीहरू पहल नगरेका त होइन, जति उफ्रे पनि भ्याकुता कान्लाको कान्ला मुनि भने जस्तै हाम्रो अत प्रयास मात्रै भएको छ, केही दिन सक्ने अवस्था छैन। झिनो आश्वासनभन्दा केही मिठा शब्दहरू हजुरहरूलाई दिन सक्ने अवस्थै छैन। विगतमा हाम्रो बराजुहरूले, हाम्रो बुवाहरूले यो पेसा सञ्चालन गर्नुभयो। भिन्नै किसिमको पीडा, स्रोत र साधनको अभावका पीडा त्यति बेला हामीले झेल्यौँ। कच्चा पदार्थ त त्यति बेला सर्वस्व ठाउँबाट आउँथ्यो। हङकङबाट लाहुरेहरूले लिएर आउँथे, व्यापारीहरूले लिएर आउँथे, शान्ति सेनामा गएका प्रहरी जवानहरूले लिएर आउँथे, आर्मीका साथीहरूले लिएर आउँथे, विदेश घुम्न गएका पर्यटकहरूले पनि पर्याप्त मात्रामा सुन आउँथ्यो, जताततैबाट सुन आउँथ्यो। सुनको काहीँ असर परिचित थिएन। तर देशमा गणतन्त्र आयो, हाम्रो पेसालाई पनि गिद्धे नजर लाग्यो। झन् झन् हामी पुरस्कृत भएर, झन् झन् हामी व्यवस्थित भएर जानुपर्नेमा झन् झन् जति बढ्यो त्यति गुमा गढ्यो भन्थे। यो पेसा ठ्याक्कै त्यही भएको चाहिँ अवस्था छ। त्यसैले गर्दाखेरि ठुलो किसिमको परिवर्तन नगरिकन अब यो पेसा मर्यादित हुन सक्ने अवस्था चाहिँ म देख्छु। मुहानबाटै कच्चा पदार्थको कमी भएर आउँदै गर्दा हामी कति पारदर्शी छौँ, कति हामी इमान्दारी छौँ भनेर प्रश्न गर्न सक्छौँ, यो आफैमा प्रश्न चिन्ह बनेको छ साथीहरू। तथापि म यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले कस्तो किसिमको पेसा सञ्चालन गरेका छौँ त्यसलाई भित्रै मनबाट मनन गरौँ। संसारमा केही चिज चल्दैन बाहेक सुन, त्यस्तो महँगो धातुको हामीले काम गरेका छौँ। हामीले पनि त्यो सुन जस्तै मर्यादित र सुन जत्तिकै मान्यता प्राप्त हामी पनि हुन चाहिँ पर्छ। अहिले हाम्रा यिनी यति समस्याहरू यथावत हुँदाहुँदै पनि आफ्नो पेसा सञ्चालन गर्ने क्रममा अर्काको पसलबाट बनाएर आएका गरगहनाहरू बिगारिदिने, मन पर्दी मूल्याङ्कन गरिदिने, एउटा व्यवसाय अगाडि बढ्न अर्को व्यवसायलाई सिद्धाउने खालको जुन किसिमको नराम्रो प्रवृत्ति बढाएको छ त्यसको पनि हामीले चाहिँ अन्त्य गर्नुपर्ने आवश्यक छ। संस्थाले विभिन्न समयमा आचार संहिता लागू गरेको छ, नीति बनाएको छ, नियम बनाएको छ। त्यो विधि र त्यो नीतिभित्र बसेर काम गर्नु म साथीहरू सबैलाई अनुरोध गर्न चाहन्छु। किनभने तपाईँको इमान्दारिता र तपाईँको व्यवहार त्यहाँबाट झल्किन्छ। अहिले हाम्रा साथीहरूलाई सुनचाँदी खरिद गरेको नाउँमा प्रशासनले दुःख दिइरहेको छ। प्रशासनले हाम्रो पसलमा राखेको लटरम्म सुनको स्रोत खोजिरहेको छ। हामीले हिजो केही जानेका थिएनौँ, तर आज मैले जानिनँ भन्दैमा सुख चाहिँ छैन। त्यही भएर सङ्घ संस्थाले निश्चित टाइम टाइममा प्रशिक्षण, यो पेसा कसरी सञ्चालन गर्ने भन्ने विषयमा प्रशिक्षण सबैभन्दा महत्त्वपूर्ण आवश्यक छ। अहिले साथीहरूले भन्नुभयो हामी दुईटा महासङ्घ छौँ, दुईटा हुनु तिनवटा हुनुमा एउटा भएको राम्रो हो, तर हुँदै गर्दा हामी जिल्लाभरिका साथीहरू एकरूप भएर हाम्रो जिल्लाभरिका साथीहरूलाई कसरी व्यवस्थित गराउन सक्छौँ, हाम्रा पेसालाई कसरी संरक्षण भन्ने गर्न सक्छौँ भन्ने विषयमा तालमेल मिलाउन चाहिँ हामी चाहिँ कन्जुसाइ गर्छौँ। जिल्ला प्राय सबै जिल्लामा अहिले दुईटा तिनवटा महासङ्घहरू सङ्घहरू भएको अवस्था छ। आखिर ती सङ्घहरूको काम के हो त? हाम्रै व्यवसायलाई संरक्षण गर्ने, हाम्रै व्यवसायको हक र हित अधिकारहरू स्थापित गर्ने त हो त। मेरा व्यवसाय तेरा व्यवसाय नभइकन हामीले हाम्रा व्यवसायहरूलाई कसरी चाहिँ सुरक्षित गर्न सक्छौँ त्यो विषयमा जिल्लाभित्र रहेका सङ्घ सङ्गठनहरू तालमेल गरेर नीति बनाएर ज्याला जतिमा एकरूपता ल्याएर हाम्रो पेसालाई मेरो मर्यादित गर्नलाई म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। नितान्त पनि आजै बेलुका हाम्रो महासङ्घको पनि मिटिङ छ। अहिले हामीले बजारमा हाम्रो कारोबार चलेको छैन, अफ सिजन छ, कच्चा पदार्थ हुँदै गर्दा पनि पर्याप्त मात्रामा हुँदै गर्दा पनि हामीले सुन उठाउन सकेका छैनौँ, किनभने बजारमा सस्तोमा पाइयो। तर त्यो सस्तोमा पाइएको सुनको बिल पनि पाइएको छ त। त्यसैले आफ्नो पेसालाई मर्यादित बनाउन सङ्घले वितरण, महासङ्घद्वारा वितरण गरिएको खरिद बिलको हाम्रो पसलबाट आएको सुनको के भन्न चाहन्छु भने संस्थाले सबै साथीहरूले सामान खरिद पूर्ण रूपमा परिचय खुल्ने कागज लिएर मात्र सुन खरिद गर्न म अनुरोध गर्छु। तपाईँको इमान्दारिताको प्रमाण पनि अन्यत्र ठाउँबाट आएको रहेछ, जुन अनैतिक काम पछाडि कुनै कानुनी प्रावधान आउँछ भने सदरको अनुसन्धानको विषयमा हामीले के जाँच होस् सम्पूर्ण अदालतको प्रक्रियाबाट होस्, संसदीय प्रक्रियाबाट पनि दिलाउन भने यसको स्रोतको पनि जाँच होस्। यो कुरामा मैले ग्राहक खाली हात फर्केको पनि छैन, सामान नपाएर फर्क्या होला विज्ञान। त्यसैले गर्दा घटेको सुनको विषयमा पनि मिटिङ भएको हुनाले हाम्रो त्यो फोरमबाट बुलन्द सुनचाँदी पेसाको नीति र निर्देशिकाको विषयमा स्पष्ट पुरा राज्यले गर्न सक्दैन भने हामी ठुलो आन्दोलनमा जाने हुँदा बस्न तयार रहनु साथीहरू। प्रथम उपाध्यक्ष हाम्रो आदरणीय दाईहरू यहाँ हुनुहुन्छ र अगाडि हामी सँगसँगै अगाडि बढ्न म अनुरोध गर्न चाहन्छु। यसको लागि मैले यति नै भन्दै यो कार्यक्रम हामी हिजो एउटै प्लेटफर्ममा बसेर काम गरेर अहिले सधैँ आफ्नो कार्यक्रममा जिल्लाका साथीहरूलाई व्यवसाय महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत र हामीले यो क्षेत्रको व्यवसाय साथीहरूको विकासको लागि हस्त जय सुनचाँदी।
धन्यवाद उपेन्द्र रामदामज्यूलाई। यसै गरी द्वितीय उपाध्यक्ष श्री द्वारिका शङ्करज्यूलाई आफ्नो सान्दर्भिक भनाइसाथ मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। द्वारिका शङ्करज्यू।
विगतको साधारण सभामा म विविध कारणले आउन पाइनँ, मलाई पनि निम्तो गरेको थियो हाम्रो प्रेम भाइले र त्यही बेलामा हाम्रा आदरणीय स्वर्गीय रमेश महर्जनजी आउनुभएको थियो र उहाँको जुन एउटा यो सुनचाँदी सेक्टरलाई, सुनचाँदीको क्षेत्रलाई अगाडि बढाउनका निमित्त एउटा चाहिँ खम्बाको रूपमा स्थापित हुनुभएको थियो र उहाँलाई मैले आज यही मञ्चबाट उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरा भनाइहरू राख्न चाहन्छु। अब नेपालको सन्दर्भमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ 2069 साल माघ 26 गते दर्ता भएको सङ्गठन हो र यो आज लगभग लगभग 9 वर्षमा यसले आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेको छ र महासङ्घले अहिलेसम्म गरेका गतिविधिहरूमा मैले यहाँ उभिएर छातीमा हात राखेर भन्नुपर्दाखेरि हामीले दुइटै महासङ्घले भन्छु अझ म त हामीले कुनै पनि कुराहरू आम व्यवसायीहरूलाई हामीले यो 2 3 यो गऱ्यौँ भन्न सक्ने अवस्था छैन अहिले।
किन छैन भनेदेखि हाम्रा विविध कुराहरू छन्। नेपाल सरकारको हेर्ने, नेपाल सुनचाँदी यो सेक्टरलाई चाहिँ उनीहरूले हेर्ने कुराहरू चाहिँ बडा एकदम अघि नै भन्नुभयो हाम्रो विपिनजीले, एकदम दिव्य नजर छ। र यो कोटा सिस्टम नै हाम्रो लागि सबभन्दा खराब हो भन्ने मलाई चाहिँ लाग्दछ। र यो कोटा सिस्टमलाई हटाएर यो पहिला पहिला उहिले कुरामा उहिले उहिले केही पनि हुँदैन थियो, सुन जति पनि आउँथ्यो। तर अहिलेको अवस्थामा हामीलाई 2068 सालदेखि होला सायद यो कोटा सिस्टम लगाएको। कोटा सिस्टम लागिसकेपछि हरेक वर्ष कुनै न कुनै समयमा हामीले यो चाहिँ यो तस्करीको सुन किन्नुपर्ने, भाउभन्दा महँगो हाल्नुपर्ने र भाउको भाउमा बेच्नुपर्ने समस्या अहिलेसम्म टड्कारो रूपमा देखा परेको छ। यसलाई निमिटार्न पार्नका निमित्त हामीले कोटा वृद्धि गर्नेतर्फ पहल गर्ने होइन। अबको दिनमा कोटा वृद्धिले केही पनि हुनेवाला छैन। र सुनलाई ओजिएल भनेको तपाईँको खुल्ला आयात गरेर दिनुपर्छ र यो चाहिँ तपाईँ हामी सबैको आम देशभरिको व्यवसायहरूको चाहिँ माग हुनुपर्छ र यसमा हामी एक ढिक्का भएर अगाडि बढ्न सक्नुपर्छ, तब मात्रै हाम्रो समस्याहरू समाधान हुन्छन् भन्ने मलाई लाग्दछ। र अब हामीले अस्ति गत यो चैतकै 11 र 12 गते पोखरामा महासङ्घको चाहिँ भावी नीति तथा कार्यक्रम र भावी कार्ययोजना भनेर एउटा हामीले बृहत गोष्ठी गरेका थियौँ। र यहाँ सायद प्रेमजीको टिम पनि त्यहाँ पुगेको थियो चितवनबाट र देशभरिका टिमका साथीहरू आएका थिए। र हामीले लगभग लगभग 30वटा उपसमितिहरू बनाएका छौँ र 30वटा उपसमितिले विभिन्न कामहरू गर्छौँ र आफ्नो जिम्मेवारी त्यसले वहन गर्छौँ भन्ने कुरामा हाम्रो एउटा टिओआर बनेको छ र टिओआरले त्यसलाई निर्देशित गर्छ। र अबको यो वैशाख महिनाभित्र हामीले सम्पूर्ण समस्याका समाधान गर्नका निमित्त हामीले एउटा चाहिँ अब एउटा जिम्मेवारी बोध गरेर अगाडि बढेका छौँ। र मलाई लाग्छ हाम्रो सुनचाँदी व्यवसायी महासङ्घसँग हामीले कार्यगत एकता गर्नका निमित्त अहिलेका प्रमुख अतिथि रामप्रसाद लकान्द्रीज्यूको चाहिँ संयोजकमा एउटा टिम बनाएको छ र कार्यगत एकता गर्नका निमित्त उहाँहरूसँग हाम्रो निरन्तर सम्पर्क र छलफल भइरहेको छ। र अब यो महासङ्घ एक हुने कुरामा म अलिकति पछाडि पृष्ठभूमितिर गएँ। हामीले लगभग लगभग यो मोहन कुमार सुनारज्यू तत्कालीन व्यवसायी महासङ्घको अध्यक्ष हुँदाखेरि हामीले एउटा पहल गरेका थियौँ र धेरै छलफल गरेर धेरै लामो समयसम्म गृह कार्य गरेर हामीले त्यसलाई अन्तिम रूप दिनका निमित्त होटल रेडिसनमा चाहिँ महासङ्घ एक हो भन्ने र देशभित्रका सबै व्यवसायीहरूले दीप प्रज्वलन गरेर महासङ्घ एक भएको कुरा चाहिँ खुसियाली मनाउनका निमित्त होटल रेडिसनमा हामी बसेका थियौँ। र त्यसमा चाहिँ विशेष गरेर व्यवसायी महासङ्घका अब मैले नामै लिएर भन्नुपर्छ, अहिले वर्तमान अध्यक्षले अलिकति के भयो उहाँलाई कुन ढङ्गले परिचालन गरियो अथवा कतैबाट केही भयो होला र त्यो दिनदेखि महासङ्घको एकताको लागि हामीले अगाडि बढ्ने कुराहरू गरिनौँ र त्यो एकताको प्रयास लामो प्रयास असफल भयो। तैपनि अबका दिनमा पनि त्यो प्रयास असफल नै भएन भन्ने कुरो पनि होइन, त्यसलाई हामी फेरि निरन्तर रूपमा अगाडि बढाउँछौँ। र मलाई लाग्छ महासङ्घको एकता नभइकन र महासङ्घको एउटै महासङ्घ नेपालमा स्थापित नहुन्जेलसम्मका निमित्त हामीले यी तमाम समस्याहरू भोग्नुपर्छ। किनभनेदेखि हाम्रो महासङ्घ एकातिर एउटा जान्छ, एउटा प्रपोजल लिएर जान्छ नेपाल सरकारसँग, त्यसको भोलिपल्ट उहाँहरू जानुहुन्छ, पछिपल्ट हामी पुग्छौँ भने त्यो चाहिँ नेपाल सरकारले हाम्रा मागहरूलाई चाहिँ म्यानिपुलेट गर्ने र उसलाई खेल्ने चलखेल गर्ने चाहिँ प्रशस्त ठाउँ पाइरहेको छ। त्यसका निमित्त म यहाँबाट आजै उद्घोष गर्न चाहन्छु, हाम्रो रत्न आभूषण महासङ्घसँग उहाँहरूसँग एकता गर्नका निमित्त एउटै महासङ्घ बनाउनका निमित्त रत्न आभूषण महासङ्घ जहिले पनि स्पष्ट धारणा राखेर अगाडि बढेको छ र उहाँहरूले आह्वान गरेको खण्डमा रत्न आभूषण महासङ्घले कुनै रोकटोक गर्ने छैन र महासङ्घको एकताका लागि हामी हाम्रो वर्तमान टिम एकबद्धता छ र विशेष गरेर सुनचाँदी व्यवसायी सङ्घले भयो। नेपालमा पनि तपाईँको ब्याङ्कमा तरलता छैन, तपाईँहरू त्यो चेक लिएर ठुलो रकमहरू लिएर जानुभयो भने 5 दिन अगाडि सूचना गर भन्ने स्थिति आइरहेको छ र देशको अर्थतन्त्र नै अहिले धराशयी अवस्थामा छ र भोलिका दिनमा 10 किलोलाई बढाएर 20 किलो पुर्याउन कता हो कता हो त्यो 10 किलो पनि झारेर 5 किलोतिर पुर्याउन सक्ने अवस्था छ। र त्यसका लागि हामीले हाम्रो व्यवसाय विस्तारका निमित्त, हाम्रो व्यवसाय चाहिँ समृद्धि गर्नका निमित्त, त्यसलाई विकास स्तर उन्नति गर्नका निमित्त हो हामीलाई कच्चा पदार्थ चाहिन्छ। कच्चा पदार्थ नभइकन हाम्रो व्यवसाय चल्दैन। र हामी यो पनि भनिरहेका छौँ, राज्यका सम्बन्धित निकायहरूमा, सम्बन्धित ठाउँहरूमा नेपाल लगभग नेपालमा 22,000 व्यवसायी छन्।
व्यवसायी सङ्घका महासङ्घका उपाध्यक्ष हुनुहुन्छ अर्जुन रसाइलीज्यू। उपरोक्त सम्बन्धमा मिति 2078 साल 12 महिना 21 गते त्यस चितवन सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवनको पाँचौँ वार्षिक साधारण सभा हुन गइरहेको जानकारी पाउँदा अत्यन्त खुसी लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घको वरिष्ठ उपाध्यक्ष हैसियतले मलाई पनि साधारण सभामा विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गर्नुभएकोमा यहाँ लगायत सिङ्गो चितवन सुनचाँदी व्यवसायी सङ्घ पूर्वी चितवन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सो दिन विशेष कारणवश नेपाल बाहिर जानुपर्ने भएकोले त्यस कार्यक्रममा उपस्थित हुन नसक्ने हुँदा त्यस महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो शुभकामना सन्देश व्यक्त गर्न चाहन्छु। धन्यवाद। अबको कार्यक्रम अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। कृपया अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका सभापति तथा प्रमुख अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आवास टेलिभिजनका क्यामेराम्यान भाइ सन्तोष परिवारलाई म हार्दिक अनुरोध गर्दछु। नवलपुर सुनचाँदी व्यवसाय सङ्घका सचिव श्री सतीश सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। सतीश सुनार। यसै गरी रमेश सेन्चुरीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि। रामदामज्यू, चितवन सुनचाँदी महिला समूह, नेपाल सुनचाँदी व्यवसाय सङ्घ चितवनका उपाध्यक्ष श्री हरि बराइलीज्यू, व्यवसाय सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष यसका संयोजक उमेश गजराजज्यू, सुनचाँदी रत्न तथा आभूषण सङ्घ तनहुँका अध्यक्ष संघ केन्द्रीय सदस्य श्री लक्ष्मण सेन्चुरीज्यू, श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हातबाट मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री विपेन्द्र रामदामज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी सुनचाँदी पसल खैरेनी 8 वर्ष बजार, नगर नगरपालिका 2 टाढीका प्रोपाइटर श्री सुनचाँदी पसल कालिका 6 खोलेसिमल, उहाँको कोही प्रतिनिधित्व गर्दै आउनु भएको छ भने उहाँ पनि आउन सक्नुहुन्छ है। रूपरिहा केही सहयोग गर्नुभएको थियो। मार्फत उहाँलाई हाम्रो चितवन सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवनको तर्फबाट सम्मान पत्र हामीले हस्तान्तरण गर्दैछौँ है। चितवन सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवनका संस्थापक तथा वर्तमान अध्यक्ष श्री प्रेम खातीज्यू नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको सातौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनबाट अत्याधिक मत ल्याई महासङ्घको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएकोमा उहाँको सफल कार्यकालको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। चितवन सुनचाँदी व्यवसाय सङ्घ पूर्वी चितवन परिवार, 2078 चैत महिना 21 गते। यो मायाको चिनो आजको प्रमुख अतिथिको हातबाट आजका सभापतिज्यूले ग्रहण गर्दै हुनुहुन्छ। श्री प्रेम खातीज्यूलाई यो मायाको चिनो हस्तान्तरण गर्दैछौँ। रत्न तथा आभूषण महासङ्घका प्रथम उपाध्यक्ष श्री रामप्रसाद लखन्त्रीज्यूबाट आजको प्रमुख अतिथिज्यूबाट हामीले धेरै कुराहरू अब सुन्न बाँकी छ। अबको माइक्रोफोन म उहाँलाई हस्तान्तरण गर्दैछु। उहाँको मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
म यसलाई यहाँ यसरी पनि सम्झन चाहन्छु, नेपाल सुनचाँदी व्यवसाय सङ्घको चाहिँ बीजारोपण यस जिल्लाबाट भएको हो र त्यसले गर्दाखेरि पनि यो जिल्ला चाहिँ हामी सम्पूर्ण यो सुनचाँदी सेक्टरका सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई आज यो चितवन जिल्लामा हाम्रो चितवन जिल्लाको अध्यक्ष प्रेम खातीज्यूले हामीलाई निमन्त्रणा गरेर यहाँहरू सबै जुन जुन सङ्घका व्यवसाय प्रतिनिधिज्यूहरू भए पनि हामीले एउटा मञ्चमा बसेर यो सौहार्द्रता आदान प्रदान गर्ने वातावरण जुन बनाउनु भएको छ, यो आयोजक टिमलाई म धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। र अब म धेरै लामो कुरो गर्नुभन्दा पनि अब अन्तिममा बोल्ने वक्ताको चाहिँ सबै कुरा सकिएको हुन्छ, अगाडिका वक्ताहरूले सबै कुरा राखिसकेको छ। हामीसँग विभिन्न खालका पीडा छन्, समस्या छन्, यो सेक्टरमा धेरै कठिनाइहरू छन् र हामीले भोग्दै आएका छौँ र यिनै गुनासाहरू मात्रै प्रकट हुन्छन्, व्यक्त हुन्छन्। हरेक कार्यक्रममा पहिला चाहिँ हाम्रो कच्चा पदार्थकै अभावका कुराहरूका गुनासा अगाडि नै प्रस्तुत भएको पाइन्छ। यो साँच्चै नै हामी व्यवसायीहरू निकै तडपिनु परेको स्थिति छ। अब यो अवस्थालाई हाम्रो नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका द्वितीय उपाध्यक्ष द्वारिका शङ्करको सुन व्यवस्थापन समितिको संयोजक हुनुहुन्छ। उहाँ अहोरात्र यो सुन व्यवस्थापन सहज बनाउनका लागि उहाँहरूले अत्यन्तै धेरै प्रयत्न गरिराख्नु भएको छ, धेरै प्रयास गरिराख्नु भएको छ। त्यसमा हामी सबै टिम पनि लागिरहेका छौँ। आज एउटा खुसीको विषय चाहिँ मलाई के पनि लागेको छ भने हाम्रो सुनचाँदी व्यवसाय महासङ्घका उपाध्यक्ष विपिन रामुदामु हुनुहुन्छ। उहाँले पनि थुप्रै कुराहरू राखेर जानुभएको छ। विभिन्न खालका चाहिँ सुझावहरू, महत्त्वपूर्ण सुझावहरू पनि दिएर जानुभएको छ। अब रत्न आभूषण महासङ्घको तर्फबाट गरिरहेका पहल र प्रयासहरू हाम्रो तृतीय उपाध्यक्षज्यूले नि भन्नुभयो, द्वितीय उपाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। अब केही कुराहरू मैले राख्नुपर्छ आवश्यक ठानेको छु। त्यसो हुँदाखेरि साथीहरू, अहिले यो व्यवसायमा हाम्रा अनगन्ती समस्या त छँदैछन्, तर समस्याबाट भागेर हामी जाने कहाँ, हाम्रो विकल्प पनि छैन। यसका अप्सनहरू खोज्ने भनेको तपाईँ हामीले नै हो। र हामी यो देशमा 22,000 व्यवसाय छौँ। 22,000 व्यवसायका आश्रित परिवार लाखौँ छन्। ती लाखौँ व्यवसायलाई एउटा रोजगारीको वातावरण चाहिँ सिर्जना गर्ने यो व्यवसाय हो, यो सेक्टर हो, व्यवस्थित गर्नका लागि र गर्नुपर्छ भन्ने कुरा चाहिँ राज्यले अहिलेसम्म गम्भीरता नदेखाएको सत्य यथार्थ छ। यो यथार्थका निम्ति अब हामीले सधैँभरि यसरी तड्पिएर मात्रै यो समस्या समाधान पक्कै हुँदैन भन्ने कुरो हामीले ठहर गरिसकेका छौँ। किनभनेदेखि हामी यो राज्यका इमान्दारी नागरिक हौँ। अरबौँ रुपियाँ, दसौँ अरब रुपियाँ हामीले चाहिँ यो सेक्टरबाट राज्यलाई ट्याक्स तिरेका छौँ। यति ठुलो योगदान गर्ने क्षेत्रलाई, सेक्टरलाई राज्यले व्यवस्था गर्छ भने तपाईँ हामीले के गर्ने, के गर्नु पर्ला, यसको बारेमा महासङ्घ गम्भीर भएको कुरो म जानकारी गराउन चाहन्छु। मैले आजभन्दा 4 दिन अगाडि सुनचाँदी व्यवसाय महासङ्घको अध्यक्ष माणिक रत्न शाक्यसँग मैले निकै लामो समय कुरा गरेको छु उहाँसँग। अब हामी यसरी छुट्टा छुट्टै डम्फु नबजाउँ, अब एउटा डम्फु बजाउने चाहिँ प्रयत्न गरौँ। हामी बिचमा कुनै लेनादेना छैन। व्यवसायको हकहितको लागि र व्यवसाय सहज ढङ्गले सञ्चालन गर्ने एउटा नीति निर्माण गर्ने, व्यवसायलाई सहजीकरण गर्ने पहल गर्ने यो संस्था हो। यति गर्न सकिँदैन भनेदेखि माणिकजी, तपाईँ हामी यो अध्यक्षको फेटा लगाएर काम छैन। यसमा तपाईँहरूको एकदम स्पष्ट धारणा तपाईँहरूको आओस्। हामी जहिले पनि रत्न आभूषण सङ्घ जहिले पनि तयार छ र रत्न आभूषण महासङ्घको तर्फबाट विगत हाम्रो दिवंगत स्वर्गीय रमेश महर्जन भएकै समयमा हाम्रो मोहन सुनार, हाम्रो माणिक शाक्य महासचिव र यताबाट हामी पनि उपाध्यक्ष, अध्यक्ष लगायत हाम्रो 7-8 जनाको चाहिँ टिम बसेर अब कार्यगत एकताका लागि हामी तदारुकताका साथ अगाडि बढ्नुपर्छ भनेर एउटा सहमति भयो। यो रमेश महर्जन बित्नु केही दिन अगाडिको कुरा हो। यताबाट मेरो समितिमा, मेरो संयोजकमा एउटा समिति बन्यो, 3 जनाको समिति बनेको छ। उताबाट अहिलेसम्म समिति बनेको जानकारी गराउनु भएको छैन। तथापि मैले माणिकजीसँग बसेर कुरा गरेको चाहिँ यहाँहरूसँग जानकारी गराएँ। अब तुरुन्त हामी बसेर छलफल अगाडि बढाउनुपर्छ रामप्रसादजी भनेर भन्नुभएको छ र आशा छ यो महासङ्घ, दुईटै महासङ्घ एक हुनु विकल्प छैन। उहाँहरूलाई हामीले जुनसुकै अप्सनले हामीलाई सहज हुन्छ, हामी तयार छौँ भनेर उहाँहरूलाई हामीले त्यो वचन पनि दिइसकेका छौँ। त्यहाँभन्दा त हामीले भन्ने ठाउँ छैन होला भन्ने हामीलाई लाग्दछ। त्यसो हुँदाखेरि म आज उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, विपिन रामुदामुज्यू, उहाँले यो कुरो उहाँलाई चाहिँ म ध्यान आकर्षण गराउन पनि चाहन्छु। उहाँको तर्फबाट पनि गम्भीरतापूर्वक यस कुरालाई पहल गर्ने महत्त्वपूर्ण भूमिका उहाँबाट उहाँ मार्फत खेल्नुहुनेछ भन्ने म आशा पनि गर्दछु र उहाँलाई म अनुरोध पनि गर्दछु। र जुन यो व्यवसाय महासङ्घको एउटा पहिलो अभियानकै रूपमा, स्वच्छ र सम्मानित व्यवसायको अभियानकै रूपमा अगाडि बढेको, यसभित्र धेरै कुराहरू रत्न आभूषण महासङ्घले चाहिँ कार्ययोजना भर्खरै पोखराको चाहिँ यो कार्ययोजना गोष्ठी कार्यक्रममा चाहिँ तय गरिसकेको छ। यसमा धेरै कुराहरू पर्छन् जुन हाम्रा चाहिँ कानुनी असहज र अप्ठ्याराका कुराहरूमा, हामीले रत्न आभूषण महासङ्घले एउटा कानुनी एडभाइजर नियुक्ति गरिसकेको छ। उसलाई रकम नै तोकेर मासिक 30,000 रकम तोकेर नियुक्ति गरेको छ। उसबाट देशैभरिका व्यवसायीहरूले कानुनी सुझाव र सल्लाह लिनका लागि चितवन जिल्लाका व्यवसायी र अध्यक्षज्यूलाई पनि अनुरोध म के गर्छु भने यहाँका व्यवसाय साथीहरूलाई कानुनी सुझाव र सल्लाहको आवश्यकता, यो सेक्टरमा, यो व्यवसायमा कानुनका अवरोधहरू के के छन् र के के गर्दाखेरि चाहिँ यो व्यवसायलाई सहज हुन्छ भन्ने कुरामा यहीँ नै उपलब्ध हुन्छ कानुनी परामर्श। यहीँ चितवन जिल्लामै तपाईँहरूले माग गरेको खण्डमा उहाँहरूले आएर तपाईँहरूलाई सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ र अन्तर्क्रिया कार्यक्रम गरेर त्यो कानुनी सल्लाहकारबाट अधिकतम लाभ लिनुपर्छ भन्ने म अनुरोध गर्न पनि चाहन्छु। अर्को खुसीको विषय के हो भने आज मैले यो कार्यक्रममा धेरै दिदीबहिनीहरू यहाँ सहभागी भएर एकदम धैर्यतापूर्ण यी कुराहरू सुनिदिनु भएको छ। अघि द्वितीय उपाध्यक्षले भन्नुभयो यो व्यवसायमा यो ब्याङ्किङ सहजीकरणका लागि ज्योति विकास ब्याङ्कसँग चाहिँ एउटा एमओए सम्झौता पनि भएको छ। महिला व्यवसायीहरूलाई 15 लाखसम्म बिना धितो ऋण दिने सम्झौता भएको छ। त्यस सम्बन्धमा पनि ज्योति विकास ब्याङ्कसँग यहाँहरूले गएर स्वयं सम्झौता अनुसार हामीले के के गर्नुपर्छ, कस्तो सम्झौता भएको छ, हामीलाई लोन दिनको लागि के के प्रक्रिया छ भनेर यहाँहरूले सोझै गएर कुरा राख्न सक्नुहुनेछ। म यो अनुरोध गर्न चाहन्छु। अब हाम्रो व्यवसायमा अहिले तत्काल आएका सङ्कटका कुराहरू जुन छन्, सम्पत्ति शुद्धिकरणका कुराहरू, मनी लन्ड्रिङका कुराहरूलाई लिएर महासङ्घमा, दुईटै महासङ्घमा चाहिँ राजस्व अनुसन्धान विभागले पत्र पठाइसकेका छ। दुई चरण को पत्र आइसकेको अवस्था छ। र यो अलिकति समस्या चाहिँ के पनि देखेका छौँ भने हाम्रा व्यवसायीहरूले राजस्व अनुसन्धान विभागलाई के गरिदिनु पर्ने भने एउटा 5 लाखको गहना किन्न आउने व्यवसायीले उसको आय स्रोत कहाँबाट आएको हो, ऊ के काम गर्छ, अनि उसको सम्पत्ति आएको आय स्रोत के हो, यस सबै कुराहरू भरेर ब्याङ्कमा केवाइसी भरे जस्तो भरेर त्यो हामीले राजस्व अनुसन्धान विभागमा बुझाउनु पर्ने। व्यवस्थित ढङ्गले हामीले ती डकुमेन्टहरू तयार गर्न सकेको हामी चाहिँ त्यो अवस्थामा, तयारी अवस्थामा अहिले छैनौँ। र त्यसका लागि हामीले राजस्व अनुसन्धान विभाग को डिजीसँग बसेर छलफल गरेर तपाईँहरू एकपल्ट चाहिँ हामीलाई प्रशिक्षण गराइदिनुहोस् हाम्रा व्यवसायीलाई। र अहिले तत्कालै यो जुन तपाईँहरूको नीति, तपाईँहरूले अहिले लागू गर्नुभएको जुन विधेयक छ, यसमा तयार भइसकेका व्यवसायहरू अधिकतम व्यवसायहरू छैन, केही समय लाग्छ भनेर हामीले अनुरोध गरेका छौँ। र यसै अन्तर्गत अहिलेको हाम्रो आदरणीय अध्यक्ष सुरेश श्रेष्ठको चाहिँ यहाँ महासङ्घमा अध्यक्ष भइसके पछाडि तुरुन्तै 4 दिनपछि चाहिँ सबै निकायका पुलिस प्रशासन क्षेत्रका EIG, राजस्व विभागका DG, यो सम्पत्ति शुद्धिकरणका DG लगायत उद्योग अर्थमन्त्री, अर्थ सचिव, अर्थ मन्त्रालयको अर्थ सचिव लगायत एउटा ठुलो हाई लेभलको कार्यक्रम गृहमन्त्री अहिलेको बालकृष्ण खाँडले नै चाहिँ आयोजना गरिदिएको थियो गृह मन्त्रालयमै। त्यो कार्यक्रम अन्तर्क्रिया कार्यक्रम भयो। हाम्रा समस्याहरू सबै पेश गऱ्यौँ। हाम्रा यी समस्या छन्, हामी धेरै कुरामा चाहिँ हामी अप्ठ्यारोमा छौँ। यो व्यवसायले यति ठुलो चाहिँ रकम ट्याक्स तिरेर अलिकति सहजता राज्यले दिँदैन भने यो विलासिताको र हाई रिस्कको व्यवसाय हो भनेर राखिदिएको छ। हामीले यो विलासिताको व्यवसाय होइन भनेका छौँ, किनभने आपद सङ्कट परेको अवस्थामा यही वस्तु बिक्री गरेर हामीले त्यो समस्या हल गर्नुपर्ने, यो कसैलाई पनि सर्वसाधारणलाई पनि यो कुरो जानकारी नभएको अवस्था छैन। करोडौँको गाडी विलासिताको सामान होइन, करोडौँ करोडौँ पर्ने चाहिँ मूल्यवान रक्सी विलासिता होइन, यिनीहरूलाई खुला गरिदिएको अवस्था छ र यस्ता विलासिताका धेरै कुराहरू खुला गरेको छ। यो सुनलाई मात्रै यसरी बन्देज गर्नु राज्यका हामी के दोस्रो दर्जाका नागरिक हौँ भन्ने किसिमले पनि हामी अलिकति दबाब र प्रेसर दिने हिसाबले पनि महासङ्घ गएको अवस्था छ। अब यी कुरालाई लिएर यो क्षेत्रबाट भएको योगदान केही पनि छैन भनेर भन्नु पर्यो, होइन भने यसलाई सहजीकरण गर्नु पर्यो। सबै बेरोजगारी साथीहरूले ठुलो सङ्ख्यामा चाहिँ रोजगारीको वातावरण यो सेक्टरले सिर्जना गरेको छ। राज्यलाई यो कुरो पनि हामीले जानकारी गरेका छौँ। अब यो क्षेत्रमा हाम्रा नेपाली मौलिक गरगहनाको डिमान्ड विदेशका विभिन्न मुलुकमा अरबौँ डलरको, वास्तवमा भन्यो भने 1.5 करोड डलरको डिमान्ड त यो गएको आर्थिक वर्षमा थियो भने निर्यात भयो भने डिमान्ड कति थियो होला, अहिले त्यो पनि बढेको अवस्था छ। तपाईँ हाम्रा सबैका पसलले पनि यो कुरो बुझेका छौँ। विदेशबाट डिमान्ड हुन्छ, हामीले विदेश कसरी पुर्याउने? विदेश हाम्रा मौलिक गरगहनाहरूको यति ठुलो डिमान्ड छ, त्यो सहज रूपमा निर्यात गर्नका लागि राज्यलाई हामीले चाहिँ बारम्बार अनुरोध गरेका छौँ, सहजीकरण गरिदिएको अवस्था छैन। यसका लागि यो सहजीकरण गरिदिएको खण्डमा राज्यलाई पनि ठुलो फाइदा छ, यो फाइदा गुमाउँदैछ राज्यले। त कति फाइदा गुमाउँदैछ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। विदेशी कामदारको जुन हस्तक्षेप छ, हाम्रा नेपाली कामदारहरू विदेशिनु परेको अवस्था छ, नेपाली कामदारको यहाँ चाहिँ हस्तक्षेप छ, उनीहरूबाट एक रुपियाँ ट्याक्स उठाउन सकेको छैन राज्यले। हामीले बारम्बार उसलाई चाहिँ एउटा अनुमति दिए, उसलाई चाहिँ ट्याक्सको दायरामा हाल, अलिकति व्यवस्थित गर, हामी व्यवसाय पनि सुरक्षित हुन्छौँ भनेर अनुरोध गरेका छौँ। हाम्रो आवाज त्यहाँ पुग्न सकेको अवस्था छैन। यो कुरामा पनि तपाईँ हामी गम्भीर हौँ। तपाईँ हामी यी सबैका चाहिँ पसलमा विदेशी कामदारका ले बनेका उत्पादन गरेका गरगहनाहरू छन्। यिनीहरूलाई त्यसै बिना शर्त बिना अनुमति यिनीहरूले हाम्रो नेपाली सम्पत्ति त लगेका छन्। यसलाई व्यवस्थित गर्नका लागि सम्बन्धित निकायमा पनि हामीले सबैले पहल गरौँ भन्न चाहन्छु। अब सुन आपूर्तिका विषयमा हामीभित्र, हाम्रो महासङ्घभित्र जुन अलिकति समस्या छ, यो समस्या भनेको अहिले जे जति छ हामीसँग प्राप्त भएको राष्ट्र ब्याङ्कले दिएको सुन, यसैलाई पनि समानुपातिक ढङ्गले समानान्तर हिसाबले चाहिँ यो सुन वितरण गर्ने कुरामा अलिकति हाम्रो असमान वितरण भएको कुराहरू विद्यमान छ। यसैका कारण पनि हामीले सूर्यमान श्रेष्ठलाई अध्यक्षमा ल्याउन हामीलाई बाध्यता थियो र यसका लागि हामीले केही निर्णयहरू पनि अध्यक्ष आइकन गरेका छौँ। सहजीकरण गर्ने खालको कुराहरू चाहिँ अध्यक्ष सुरेशमानले उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँको सङ्घ निग्जासँग जे जति सुन छ नि त्यसको आधी सुन पनि बाहिर जिल्लामा छैन र बढी सुन उहाँले नै प्रयोग गरिराख्नु भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ समानुपातिक ढङ्गले वितरण अब गर्नुपर्छ भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ। अब लगभग त्यो उहाँले गरेको प्रतिबद्धता र त्यहाँको चाहिँ सुनलाई यता महासङ्घमा हालिदिएको खण्डमा धेरै सहजीकरण हुन्छ भन्ने हामीले ठानेका छौँ र यो हामी छिटै यसका लागि चाहिँ कार्यान्वयनमा जाने प्रयास गरेका छौँ। अब अर्को कुरो छ, हामीलाई महासङ्घ दुईटा महासङ्घ एउटै बनाउने कुरामा हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, मैले अघि पनि भने अधिकतम प्रयत्न उहाँको तर्फबाट भूमिका निर्वाह होस्। अब हामीले यिनै व्यवसायलाई हक हितका लागि भनेर चाहिँ विभिन्न जिल्लामा, विभिन्न नगरमा, विभिन्न ठाउँमा संस्थाहरू निर्माण भएका छन् अनि त्यसैको जग हो महासङ्घ। अब महासङ्घले चाहिँ के गर्ने त? यी व्यवसायका लागि सहजीकरण गर्ने र व्यवसायका हकहितका लागि काम गर्दैन भने महासङ्घ किन चाहिएको छ हामीलाई? यो आवश्यक छैन भन्ने हाम्रो ठहर छ। त्यसो हुँदाखेरि यो महासङ्घ एउटा हुनुपर्छ। महासङ्घ दुईटा भएको कारणले गर्दाखेरि एउटा महासङ्घ जान्छ एउटा कुरो गर्छ, सम्बन्धित निकाय अर्को महासङ्घ जान्छ एउटा कुरो गर्छ, एउटै एजेन्डा लिएर जानुपर्छ भन्ने हो। अब हाम्रो नेपालमा भएका हामी सुनचाँदी व्यवसायसँग सम्बन्धित यी जुन खानीबाट उत्खनन हुने विभिन्न स्टोनहरू छन्, पत्थरहरू छन्, नेपालमा थुप्रै ठाउँमा रहेछन् भन्ने कुरो भर्खरै मात्रै यो भूगर्भ विभागका डिजी सोमनाथ सापकोटाबाट चाहिँ जानकारी भयो। त यो चाहिँ हामी सुनचाँदी व्यवसायसँग सम्बन्धित एक दुई नङ मासुको सम्बन्ध छ, तर यसमा के बुझियो भने अहिले नेपालका विभिन्न ठाउँबाट खोस्रेर, खनेर, लुकेर, चोरेर बाहिर गइराखेका छ टडकका टडक। यहाँको चाहिँ उत्खनन भएको चिजहरू त्यसको चाहिँ परीक्षण गर्ने जुन विज्ञहरू नेपालमा छैन। त्यसको कारणले गर्दाखेरि पनि हाम्रो मुलुकमा जे जति भएका चाहिँ खानीबाट उत्पादन हुने चिजहरू छन् रित्तिने अवस्था बुझ्यौँ हामीले। यहाँबाट ढुङ्गाको भाउमा लानेर त्यहाँबाट चाहिँ हामी क्यारेटको हिसाबले डलर तिरेर ल्याउनु पर्ने यो अवस्था पनि बुझियो। यो गम्भीर कुरा लागेको छ। यसका लागि चाहिँ उनीहरूले के खोजिराखेका छन् भने अहिलेका हाम्रा छोरी चेली जो छन्, पढालेखा छन्, अब विदेशैतिर मात्रै जाने एउटा अभियान चलेको छ, सकेसम्म त्यहाँ उसले खोजिराखेका छ निःशुल्क तालिम गराउन, तालिम दिने र नेपाली दाजुभाइ दिदीबहिनीलाई नि दक्ष बनाएर यी खानीबाट उत्खनन भएका चिज यी प्रयोग गर्ने चाहिँ एउटा पोखरामा तालिम केन्द्रको व्यवस्था अगाडि बढेको छ। यो पनि मैले जानकारी गराएँ। कोही हुनुहुन्छ हाम्रा नानीहरू भने त्यहाँ लगेर तालिम गराउने प्रयत्न गर्नु। यो सम्भावना ठुलो सम्भावना रहेछ, पछि हामीले पछुताउनु पर्छ भन्ने हामीले महसुस गऱ्यौँ। अब यो सम्भावना पनि थुप्रै भएको पाइयो। अब महिला दिदीबहिनीका लागि फेरि पनि उहाँहरूको सक्रियता यो क्षेत्रमा उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। उहाँहरूको सक्रियता सशक्त होस् म अनुरोध गर्न चाहन्छु सबै दिदीबहिनीहरू।
अब अन्तिममा, अब म धेरै भन्न चाहन्न, अन्तिममा यो व्यवसायलाई सहजीकरण कसरी हुन सक्छ भनेर एउटा गोल्ड ब्याङ्कको अवधारणा निकै अगाडिदेखि आएको। त्यो गोल्ड ब्याङ्क नेपालमा अबको दिनमा हामीलाई आवश्यक पर्यो। आफ्नो गोल्ड ब्याङ्क भयो भनेदेखि हामी सबैको धेर थोर जति जुट्न सक्छ, सबैको चाहिँ सहभागिता भयो भनेदेखि त्यो नितान्त हाम्रो यो सुनचाँदी व्यवसाय सङ्घको ब्याङ्क हुन्छ। यी विभिन्न ब्याङ्कसँग भिख माग्नु, सुन भिख माग्नु पर्दैन भन्ने कुरा चाहिँ अहिले ठहर भएको छ। यसका लागि पनि हामी एकदम सचेत भएर यसमा सहभागी हुने प्रयास गरौँ। र यो आजको यो चितवनको वार्षिक साधारण सभामा यहाँहरूले हामीलाई बोलाएर चाहिँ यहाँहरू बिचमा हामीले हाम्रा कुराहरू पनि राख्ने अवसर दिनुभयो। यहाँहरूका कुरा पनि, गुनासाहरू पनि हामीले सुन्यौँ। यी गुनासाहरू र यी सुझावहरू लिएर हामी चाहिँ महासङ्घमा व्यापक रूपमा छलफल गर्नेछौँ र हामीले सकेसम्म चाहिँ केही परिवर्तन गर्न सक्नुपर्छ। सकिएन भने अघि पनि भने महासङ्घमा एउटा पदको आडम्बर देखाएर बस्नु आवश्यक छैन भन्ने कुरा पनि ठहर गरेका छौँ र यो कुरा पनि यहाँहरू बिचमा म प्रतिबद्धता व्यक्त गर्दै यो साधारण सभा भव्य र सभ्यताका साथ सम्पन्न होस् भन्ने यहाँका सबै कार्यक्रम आयोजक समिति साथीहरू र फेरि पनि यहाँ सबै अतिथि, विशिष्ट अतिथि, सबै आदरणीय मित्रहरूलाई म हृदयदेखि हार्दिक धन्यवाद दिँदै शुभकामना भन्दै धन्यवाद फेरि पनि व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दै यहाँहरू बिचबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
आजका प्रमुख अतिथि श्री रामप्रसाद लपन्त्रेज्यू, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घका प्रथम उपाध्यक्ष। यसैगरी नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ आबद्ध चितवन सुनचाँदी व्यवसाय सङ्घको पाँचौँ वार्षिक साधारण सभामा उपस्थित सम्पूर्ण सुनचाँदी व्यवसायी साथीहरू, तपाईहरूलाई हामीले कार्यक्रम बिहानको 8 बजे सुरु हुने भनेर चिठी मार्फत हामीले जानकारी गराएको थियौँ। बिहान 8 बजे कार्यक्रम सुरु हुन नसकेर दिउँसो 12 बजे कार्यक्रम सुरु भयो। त्यसको लागि आयोजक कमिटी क्षमा प्रार्थी छ। साथै बिहान 8 बजेबाट अहिले 4 बजेसम्म सम्पूर्ण व्यवसायी साथीहरूले आजको यस पाँचौँ वार्षिक साधारण सभा कार्यक्रम सभ्य तथा भव्य रूपमा सफल पारिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट तथा चितवन सिङ्गो सुनचाँदी पसल सिङ्गो व्यवसायको तर्फबाट। र आजको यस आयोजक कमिटीले मलाई यस कार्यक्रम सञ्चालन गर्नको लागि दिनुभएकोमा, अवसर दिनुभएकोमा आयोजक कमिटीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा हाम्रो संस्थापक सल्लाहकार श्री ज्ञानमणि सदाशङ्करज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सभापति तथा आजका प्रमुख अतिथिको हातबाट शङ्करज्यू, यसै गरी सल्लाहकारको लागि धेरै धेरै धन्यवाद। र कार्यक्रमका प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म आजका यस कार्यक्रमका सभापति श्री प्रेम खातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुनचाँदी रत्न तथा आभूषण महासङ्घका प्रथम उपाध्यक्ष श्री रामप्रसाद लकन्त्रीजी अध्यक्ष श्री प्रेम खातीको हातबाट मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। श्री रामप्रसाद लकन्त्रीज्यू समापन गरिदिनु हुनको लागि चितवन सुनचाँदी व्यवसाय सङ्घका अध्यक्ष श्री विष्णु लकाईजीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दैछु र अबको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। कार्यक्रम दौरानमा कुनै त्रुटि भएको खण्डमा क्षमा प्रार्थी छु, यसको लागि हजुरहरूले क्षमा दिनुहुनेछ भन्दै अहिले यस कार्यक्रमबाट म अनुप लामिछाने बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
शङ्करज्यू, सम्पूर्ण विशिष्ट अतिथि श्री दिपेन्द्र रामदामज्यू, सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न सङ्घ संस्था र शाखाबाट जिल्लाबाट पाल्नुहुने अतिथिगणहरू र हाम्रा व्यवसाय साथीहरूलाई म पूर्वी चितवन सुनचाँदी व्यवसायी सङ्घको उपाध्यक्षको हैसियतबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। हुन त सबै कुराहरू बोलिसक्नु भएको छ हाम्रो अग्रजहरूले, तर एउटा कुरा बोल्नु मन लाग्यो, सधैँ यस्तो अवसर नपाइएला। आज हामीले राम प्रसाद लकान्द्रीज्यूलाई पाएका छौँ प्रमुख अतिथिमा। सबैको एउटै गुनासो छ, तर हामी पहिला शाखा थियौँ, त्यसपछि जिल्ला भन्यौँ, त्यसपछि हुँदा हुँदै अहिले कहाँ पुगेका छौँ? महासङ्घमा केन्द्रमा पुगेका छौँ। तर जति माथि माथि गइयो त्यति त्यति व्यवसायलाई सङ्कट परिरहेको छ। यो सङ्कट चाहिँ कसो गरी हल हुने हो, आजका प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। हाम्रा व्यवसाय साथीहरूको एउटा गुनासो छ, सङ्घलाई जे जस्तो परेको बेलामा पनि जेले जे शब्द सङ्घले बोल्यो, जे व्यवसायहरूलाई सङ्घले भन्यो, त्यो सङ्घले मान्न, व्यवसायले मान्न तयार छन्। तर व्यवसायले भनेको कुराहरू 100 गुणा 100 गुणा चाहिँ व्यवसायले हामीलाई सहयोग गरेको छन् भने 1% मात्रै पनि हामीले व्यवसायलाई सहयोग गर्न सकेका छैनौँ कि। तर व्यवसायले के मागेका छन् त? सिर्फ एउटा कच्चा पदार्थ मागेका हुन्, अरू त के मागेका हुन् र? त्यो त पुरा गरिदिनु पऱ्यो नि। कहाँ गएर पुरा गर्ने हो, कसरी पुरा गर्ने हो, त्यो जिम्मा भनेको महासङ्घको हो। कुन ठाउँबाट ढकढकाउनु पर्ने हो, कहाँ गएर ढकढकाउनु पर्ने हो, कोसँग कुरा गर्नुपर्ने हो, त्यो जिम्मेवारी हामीलाई दर्शाउने होइन महासङ्घले, महासङ्घलाई हामीले दर्शाउनु पर्ने जिम्मेवारी हो। किनकि व्यवसाय गर्ने चिजै भएन भने हामी व्यवसाय हाम्रो सङ्घ कहाँ रहला र? यसपालिभन्दा पोहोर धेरै नै व्यवसायहरू देखिनु भएको थियो होला। रमेश महर्जनको पालामा हो, म अब भगवान्को आशीर्वादले उहाँलाई राख्न चाहेन, हामीबाट टाढा हुनुभयो। पहिला टन्नै हुनु थिए यो हलमा, अहिले हेर्नुहोस् त घट्दै घट्दै लास्टमा यो यही ताल हो कि व्यवसायहरूलाई हामीले खोज्नुपर्ने, टर्च बालेर खोज्नुपर्ने हुन्छ। यो अवस्था नआओस्। आजको प्रमुख अतिथिज्यूलाई म यही भन्न चाहन्छु। धेरै कुराहरू भनिरहन सबै कुराहरू त्यही नै हुन्। त्यही भन्दै आजको उद्घाटन सत्र चाहिँ यहीँ समापन गरेको घोषणा गर्दछु। हस्त, धन्यवाद।